यात्रामा डेपुटी कमान्डरले सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई तानसेनतर्फ गइरहेको जानकारी गराउनुभयो। सर्वोच्च कमान्डर कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो।
हजुर हजुर।
युद्धमै कब्जा भएका प्रहरीहरू।
भाइको
लालबहादुर परियार।
घर कहाँ हो?
सल्यान हजुर।
ए सल्यानका?
सल्यान माझघाटा गाविस पर्छ। हामी बुटवलदेखि आएको दाइ, थाहा छैन मलाई। 7-6-7 दिन भयो आज।
ए ए कतिजना थियो जम्मा प्रहरीहरू?
150 जना जति हुनुभयो यहाँ।
ए हतियारहरू कति थियो?
हतियारहरू खै दाइ कति थियो यहाँ, अब हामी नयाँ मान्छे।
ए तनहुँका?
देवघाट।
ए आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई?
नै थिएन हजुर।
केही सङ्केत थिएन? तपाईँको के दर्जा हो?
सिपाही हो।
सिपाही हो। के छ, कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि?
अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर।
ए
त्यहाँदेखि त एउटा दाइ जानुभयो, साथी हो केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा दुई नल हतियार थियो।
ए के हतियार थियो? ए ए हतियार बुझाइदिनु भयो?
थ्री not थियो, त्यो बुझाइदियो हजुर।
ए
बुझाइदियो। अनि
के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि?
अनि एकदम ठिक छ हजुर।
ए ए के छ जस्तै अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि अथवा के हो?
राम्रो छ। होइन, पुलिस त सकिँदैन हजुर।
तपाईँ सेनाले सक्ला र?
खै सेना त अब उनीहरूको कुरो
अहिले माथिबाट हेलिकप्टर आइरहेछ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि मनोबल बढिरहेछ कि के छ?
छैन हजुर, यो हेलिकप्टर आउने जाने मात्रै हो।
ए ए
तानसेन कारबाही शानदार रूपमा सफल भएपछि डेपुटी कमान्डर कमरेड प्रभाकरले मोर्चामा खटेका सबै डिभिजनलाई रिट्रिटको कासन गर्नुभयो।
अब रिट्रिट हुनुहोस्। त्यहाँ उके प्रतीक्षाहरू छ, तिनलाई पनि यता जाने भनिदिनुहोस् त प्रतीक्षाहरूलाई। ल ल सबलाई रिट्रिट गराएँ मैले अब। ल कोअर्डिनेसन गराएर मुनाललाई विवेक पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त। ल कर्म मतलब अब हटाइहाल्नुहोस् है। ल हेलो, तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाटभरि काट्नुहोस् के अरे, अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो।
पाल्पा तानसेन कारबाही पछि चौथो, पाँचौं र छैटौं डिभिजन पूर्वतर्फ र सातौं डिभिजन पश्चिमतर्फ फर्के।